रवि, बालेन्द्र कुलमान एउटै घन्टीमुनि आबद्ध भएपछि वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन् भन्नेहरूको चाहना पूरा भएको छ। यही मौकामा सत्ताको स्वाद चाखेका वर्तमान चुनावी सरकारका तीन मन्त्री पनि दलीय गतिविधिमा सक्रिय हुँदै चुनाव लड्ने तयारीमा छन्। गैरदलीय नागरिक सरकारमा रहेर दलीय राजनीतिमा होमिने पहिलो नम्बरमा छन् कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीको संरक्षक बन्दै रासोपामा पार्टी विलय गरेपछि घिसिङ रासोपाको उपसभापति बनेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारीमा रहेका घिसिङले भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालय सहित तीनवटा मालदार मन्त्रालयको नेतृत्व गरिरहेका छन्। मन्त्री भएसँगै घिसिङले विवादित विभिन्न ठेक्का लगाउँदै आएका छन्। नैतिकताको कुरा गरेर सरकारमा पुगेका कुलमानले मन्त्री पदमा बसेर दलीय राजनीति थालेसँगै उनीमाथि नै नैतिक प्रश्न उठ्न थालेको छ। यति मात्रै होइन, सुदन गुरुङलाई मन्त्रीकै गाडीमा बोकेर हिँड्नेदेखि ऊर्जा मन्त्रालयमै रवि र बालेनलाई बोलाएर पार्टी एकताको बैठक राख्ने सम्मका गतिविधि भएका छन्। हिजो कुनै दलसँग प्रत्यक्ष नजोडिएकै कारण उनी नागरिक सरकारमा मन्त्री बन्न योग्य ठहरिएका थिए। तर मन्त्री बनेको 3 महिनामै दुईवटा पार्टीको नेता भइसकेका घिसिङमा अलिकति मात्र पनि नैतिकता छ भने चुनाव लड्ने घोषणा गर्न साथ राजीनामा दिनुपर्ने हो। गैरदलीय उपहारका रूपमा पाएको मन्त्री पद पनि नछाड्ने र दलको नेता भएर चुनावमा पनि होमिने घिसिङको यो प्रवृत्तिले उनी अरूलाई नैतिकताको पाठ सिकाउन अयोग्य देखिएका छन्। त्यस्तै अर्का पात्र हुन् सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल। रासोपाबाटै ललितपुर क्षेत्र नम्बर 2 मा चुनाव लड्ने तयारी गरेका खरेलले घन्टी घर पुगेर चुनावको संकेत स्वरूप घन्टी बजाउनेदेखि सामाजिक सञ्जालमा नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना र गन्तव्य तयार हुँदैछ भन्दै चुनावी स्ट्याटस लेख्नसम्मका गतिविधि गरेका छन्।
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यतिखेर नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा निर्वाचनको लागि वातावरण बनाउनको लागि यहाँ आएका छौँ र मलाई खास गरेर पार्टीमा चाहिँ यहाँहरूले एकचोटि घन्टी बजाइदिन आग्रह गर्नुभएकोले म के निवेदन गर्न चाहन्छु भने मैले अहिले बजाउने घन्टी चाहिँ फागुन 21 गतेको निर्वाचनको लागि यो घन्टी बजाउँदैछु है। धेरै धन्यवाद, धेरै धन्यवाद।
आफू प्रश्न सोध्ने भूमिकामा रहँदा मन्त्रीहरूलाई हटसिटमा राखेर नैतिकता सिकाउने खरेल आफै सत्तामा पुगेपछि भने नैतिक रूपमा स्खलित देखिएका छन्। नैतिकताको प्रश्न गरेकै आधारमा प्रमाणपत्र पाए झैँ गरी मन्त्री बनेका खरेल आफैमाथि नैतिक प्रश्न उठ्दा समेत पद ओगटेर बस्नुले उनको दोहोरो चरित्र उदाङ्गो पारेको छ। त्यस्तै जेनजी कोटाबाट मन्त्री बनेका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि रवि, बालेन्द्र कुलमानको एकतामा ताली बजाउन पुगेका थिए। अहिले यो सरकार नागरिक सरकार भनिए पनि व्यवहारमा रासोपा सत्ता पक्ष झैँ देखिएको छ, जसले गर्दा सुशीला कार्की क्याबिनेटमा रहेका यी तिनै मन्त्रीहरूमाथि अहिले गम्भीर नैतिक प्रश्न खडा भएको छ।
उहाँले आफैले शपथ ग्रहण गरेर भोलिपल्ट कि पर्सिपल्ट के भन्नुभयो, यो सरकारको मन्त्रीहरू कसैले पनि चुनाव लड्दैन भन्नुभयो, होइन? अनि उहाँलाई यो दलहरूले, काङ्ग्रेस एमाले, स्पेसली एमाले भनेको थियो जस्तो लाग्छ मलाई, काङ्ग्रेसले पनि भनेको थियो। त्यो के भने दलको मान्छेहरू, अझ राष्ट्रपतिले पनि भनेको थियो, दलको मान्छेहरू राख्नुहोस् तपाईँ, स्वीकार्यता हुन्छ भन्दाखेरि म दलको त राख्दै राख्दिनँ भन्नुभयो। अब त उहाँ त एउटा उपसभापति उहाँको दलको हुनुहुन्छ। अब जगदीशकोमा पनि अहिले के नभनौँ भयो, जगदीशले अहिलेसम्म डिक्लेयर गरेको छैन। नेपाली काङ्ग्रेसको त क्रियाशील सदस्य हो, फेरि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो उहाँ। अस्ति पनि तिमी उज्यालो नेपालकै थियौ ल त्यो पनि छोड्दो, अब त तिमी रास्वपाको उपसभापति हो, जानुहोस् त भनेर त्यसलाई मात्र निकालिदिने हो भने पनि बब्लुजी अनि हाम्रो इभन जगदीशजीले त्यस्तो छ भने त्यो एउटा सङ्कट त आउँथ्यो होला नि त, प्रेसर पर्थ्यो होला नि, दबाब पर्थ्यो होला नि।
प्रधानमन्त्री सुशीला कार्कीले कार्यभार सम्हाल्दा सुरुमै घोषणा गरेकी थिइन्, चुनाव नलड्नेहरू मात्र मन्त्री बन्नेछन्। 11 सदस्यीय मन्त्री परिषद रहने र मन्त्रीहरू निर्वाचनमा सहभागी नहुने उनको बाचा थियो। तर अहिले मन्त्रीको संख्या 11बाट बढाएर 15 पुर्याइएको मात्रै छैन, चुनाव लड्न तमतयार भएकाहरू नै महत्त्वपूर्ण मन्त्रालय ओगटेर बसेका छन्।
कथनी र करणीमा आकाश जमिनको फरक हुँदा समेत प्रधानमन्त्री कार्की मूक दर्शक बनेर बसेकी छन्। प्रधानमन्त्रीको यही लाचारीपनलाई नेकपा एमाले र नेपाली कंग्रेसले राजनीतिक मुद्दा बनाएर उनलाई नै अप्ठ्यारोमा पार्ने निश्चित देखिन्छ। यसले गर्दा स्वयं सुशीला कार्कीको नैतिकतामाथि समेत प्रश्न उठेको छ। चुनाव गराउने निष्पक्ष म्यान्डेट पाएको सरकारका मन्त्रीहरू नै दलीय राजनीतिमा लिप्त हुनु र चुनावी मैदानमा उत्रिन सरकारी स्रोत साधनको दुरुपयोग गर्नु लोकतन्त्रकै उपहास हो। हिजो अरूलाई नैतिकताको पाठ सिकाउने र व्यवस्था परिवर्तनको नारा दिने कुलमान घिसिङ र जगदीश खरेल जस्ता पात्रहरू आज पदकै लागि मरिहत्ते गर्दा नागरिक सरकारको साख मात्रै गिरेको छैन, जेनजी आन्दोलनको भावनामाथि समेत गम्भीर कुठाराघात भएको छ। यी मन्त्रीहरूमा थोरै मात्र पनि लोकतान्त्रिक चरित्र बाँकी छ भने कि त दलीय संलग्नता त्याग्नुपर्छ कि त नैतिकताको आधारमा तत्काल राजीनामा दिएर चुनावी मैदानमा उत्रनु उचित हुन्छ।